भगवते वासुदेवाय। जय श्री राधे। आउँ सदा झैँ आज पनि पुरुषोत्तम मास महात्म्यलाई लिएर उपस्थित भएका छौँ। आज पुरुषोत्तम मास प्रारम्भ भएको 20औं दिन 20औं अध्यायको परम मंगलमय पावन चरित्र महात्म्यलाई लिएर हामी उपस्थित भएका छौँ। सर्वप्रथम पाठलाई श्रवण गरौँ, संस्कृत वाणी पाठलाई, त्यस पश्चात हामी कथातिर प्रवेश गर्दैछौँ। ॐ बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सपदरमणं प्राविशद् गीतकीर्ति। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बोले सद्गुरुदेव भगवान को जय हो, पुरुषोत्तम भगवान को। ओम नमो भगवते वासुदेवाय। श्री पुरुषोत्तम मास महात्म्य अथ विंशतितमोऽध्याय। श्रुतोवाच नारायण मुख श्रुत्वा प्राक्तनं दृढधन्वनः नातितृप्तमना विप्र नारद पृष्ठवान् मुनिम्। नारद उवाच किमुवाच महाराजो वाल्मीकि मुनिषत्तमं तन्मिपद विनीताय तपोधन सबैस्तरं। श्रीनारायण उवाच शृणु नारद वक्ष्यं यदुक्तं दृढधन्वना अनुनियमः प्राज्ञ वाल्मीकि मुनिषत्तमम्। दृढधन्वोवाच पुरुषोत्तममासोऽयं कथं कार्यं मुमुक्षुभिः कीदृशी कस्य पूजा च किं दानं को विधिर्मुने। यतः सर्वसमाचक्ष सर्वलोकहिताय मे सर्वलोकहितार्थाय चरन्ति हि मवादृशा। असौ मास स्वयं साक्षात् भगवान् पुरुषोत्तमः तस्मिन् कृते महत्पुण्यं तन्मुखात् संश्रुतं मया। पूर्वजन्महं भूत्वा सुदेवो ब्राह्मणोत्तमः विधिना कृतवनमासं दृष्टा पुत्रमितोत्थितम्। अजानत मे ब्रह्मन्पुत्र शोकान चेतस निराहारशतं गतः पुरुषोत्तमः। तस्यापि तत्फलं जातं शुकदेवो मृतोत्थितः अनभूतमिमं मासं संसेव्य हरिणोदितः। यज्जन्म तत्सर्वं विस्मितं मितबोधन एतत् पूजाविधानं मे वद विस्तरतः पुनः। वाल्मीकिरुवाच ब्रह्मे मुहूर्त उत्थाय परब्रह्म विचिन्तये ततो व्रजेदनैर्त्यासां बृहत् शोदभजकभाजनम्। ग्रामादा दूरतरं गच्छेत् पुरुषोत्तम सेवकः दिवसन्ध्या सुकणास्थ ब्रह्मसूत्रमुदङ्मुखम्। अन्तर्धाय तृणैर्भूमिर्शिरः प्रावृत्य वाससा वक्त्रं यत्नेन नो निष्ठैव स सिद्धवीर। कुर्यमुत पुरीशं च रात्रौ चे दक्षिणामुख गृहीतदेशरोत्थाय गृहीत शुचिमृत्तिकम्। गन्धले पक्षयकरं कुर्या शौचमतन्द्रित एकालिङ्गे कुते पञ्च त्रिवामे दशदो भयो। द्विसप्तम पादयो चैव कार्यतमशौचोच्यते कृत्वा शौचं प्रक्षाल्य पादौ हस्तौ च मृज्जले। तीर्थे शौचं न कुर्वीत कृतो तद्रितवारिणः अरद्मिद्वय सञ्चारी त्यक्त्वा कुर्यादनुद्धृते। पश्चात्ततो तीर्थे समशुद्धमन्यथा हि ततर एवं शौचसुख प्रकुर्वीत पुरुषोत्तम सद्व्रतिः। ततः षोडशगण्डूषान् प्रकुर्याद् द्वादशैव बाहर मूत्रसर्गे तु गण्डूषानष्टौ वा चतुरो गृहीर्। उत्थाय नेत्रे प्रक्षाल्य दन्तकाष्ठं समाचरेत इमं मन्त्र समुच्चार्य दन्तधावनमाचरेत। आयुर्बलं यशो भरत प्रजावसवसु निज ब्रह्मप्रज्ञं च मेधां च त्वं नु देव वनस्पते। अवमार्गं बराबादरं च द्वादशाङ्गुलबभ्रणं कनिष्ठाङ्गुलिमस्थूलं पूर्वार्धकृतकोरचकम्। शुचिर्द्वादशगण्डुशैर्निमिषं भानुवासरे आचम्य व्रत सम्यक् प्रातःस्नानं समाचरेत। स्नानादनन्तरं तावत् तर्पयेत् तीर्थदेवता समुद्रग नदीस्नानम् उत्तमं परिकीर्तितं। वापीकूपतडागेषु मध्यमं कथितं बुधे गृहस्नानं तु सामान्यं गृहस्थस्य प्रकीर्तितं। ततः सवासं शुद्धे शुक्ले च परिधाय च उत्तरीयं सदाधार्य ब्राह्मणेन विजानताम्। उपविश्य शुचौ देशे प्रामुखो वा उदङ्मुखः भूत्वा बद्धशिखा कुर्यादन्तर्जानुभुजद्वयम्।
सपवित्रेण हस्तेन कुर्यादाचमनक्रियं नोच्छिष्टं तत्पवित्रं त भुक्तोच्छिष्टं तु वर्जयेतर। आचम्य तिलकं कुर्यात् गोपीचन्दनमृत्सयः ऊर्ध्वपुण्डमृजं सौम्यदण्डकारं प्रकल्पयेत्। ऊर्ध्वपुण्डं त्रिपुण्डं वा मध्ये छिद्रं प्रकल्पयेत्। निवसतं चोर्ध्वपुण्डं तु श्रिया सहरि स्वयं। त्रिपुण्डे धुर्जटिं साक्षात् स सर्वदार विनाछिद्रं तत्पुण्डं सुनपालसमं विदु। श्वेतं ज्ञानकरं प्रोक्तं रक्तं वश्यकरं नृणां पीतं सर्वदिदं प्रोक्तं अन्यतं परिवर्धयेतर। शङ्खचक्रादिकं धार्य गोपीचन्दनमृत्सयः सर्वपापक्षयकरं भुजङ्गं परिकीर्तनम्। शङ्खचक्रादिचिह्नानि दृश्यन्ते यस्य विग्रहे स मर्त्यो मर्त्यो न विज्ञेयं स नित्यं भगवत्तनं। पापं स्वकृतरूपं तु जायते तस्य यो देहि नर शङ्खचक्रादिचिह्नादि यो धारयति नित्यसर। नारायण औधैर्विप्रार चिह्नितो यस्य विग्रह पापकोटियुतस्यापि तस्य किं कुरुते यमः। प्राणायामं ततः कृत्वा सन्ध्यावन्दनमाचरेत्। पूर्वसन्ध्यां सनक्षत्रामुपासीतं यथाविधि। गायत्रीमभ्यसेत् तावद् यावदादित्यदर्शनं र सावित्रीरनधैर्मन्त्रैरुपस्थाय कृताञ्जलिर्। नमस्कारं करि आत्मपादौ तथा भूमौ सन्ध्याकाले विवादयेत्। यस्य स्मृति मन्त्रेण यदूनं परिपूरयितर। यस्तु सन्ध्यमुपासीतं श्रद्धया विधिवद्विजः न तस्य किञ्चिदोष प्रापं त्रिषु लोकेषु विद्यते। दिवसस्यादिमे भागे कृतमेतदुदीरितं र एवं कृत्वा क्रियां नित्यं परिपूजा समाचरेतर। उपलिप्तेषु ते देशे नियतो भाग्यतः शुचिर्वृत्तं वा चतुरस्रं वा मण्डलं र गोमयेन चोर विधायाष्टं रदलं कुर्यात् तण्डुलैर्व्रतसिद्धै शोभनं रातं ताम्रं मृण्मयं सुदृढं नवं अभ्रणं कलशं शुद्धं स्थापयेत् मण्डलोपरि स तत्रोदकं समापूर्यं शुद्धतीर्थधारितं शिवं र कलशस्य मुखे विष्णुकण्ठे समाश्रितः मूले तत्र स्थितो ब्रह्मा मध्ये मातृगणः स्मृतः। कुक्षौ तु सागरा सर्वे सप्तद्वीपवसुन्धरा ऋग्वेदो यजुर्वेद सामवेदो अथर्वणः अङ्गैः सहिता सर्वे कलशं तु समाश्रिताः। एवं संस्थाप्य कलशं तत्र तीर्थानि योजयेत्। गङ्गा गोदावरी चैव कावेरी च सरस्वती आयन्तु मम शान्त्यर्थं दुरितक्षयकारका। तदा सम्पूज्य कलशोपचारैः मन्त्रकैर् गन्धाक्षतैः नैवेद्यैर् पुष्पैः तत्कालसम्भवैर्। तस्य परिणश्येत् पात्रं ताम्रं पीताम्बरावृतं तस्य परिणश्येत् हैमं राधया सहित हरिं राधया सहित कार्यशोभनं पुरुषोत्तमं तस्य पूजा प्रकर्तव्य विधिना भक्ति तत्परैः। पुरुषोत्तमासस्य दैवतं पुरुषोत्तमं तस्य पूजा प्रकर्तव्य सम्प्राप्ते पुरुषोत्तमे। संसारसागरे मग्नमुत्तारयसि यो ध्रुवम् को न सेवेत तं लोके मर्त्यो मरणधर्मवानर। पुनर्ग्राम पुनर्वित्तं पुनः पुत्रा पुनर्गृहं पुनः शुभाशुभा कर्मं न शरीरं पुनः पुनः। तद्रक्षितं धर्मार्थे धर्मो ज्ञानार्थमेव हि ज्ञानेन सुलभो मोक्षस्तस्मात् धर्म समाचरेतर। देहरूपस्य वृक्षस्य फलं धर्म सनातनं धर्महीनस्य तु यो देहो निष्फलो वन्द्यवीक्षवदर। न माता न च सार्थो न कलत्रा सुतादय न पिता सोदरा वित्तं धर्म तिष्ठति केवलम्। जरा व्याधि भवयदा व्याधय शत्रवो यथा आयुर्याति प्रतिदिनं भग्नभाण्डपयो यथा। तरङ्गतरला स लक्ष्मीयौवनं कुसुमोपमं विषया स्वप्नविषमयाः स इव सर्वे निरर्थका। चलं चित्तं चलं वित्तं चलं संसारजं सुखम् एवं ज्ञात्वा विरक्तः सन् धर्माभ्यास परो भवेदर। अर्धग्रस्तो हि नाभेको मक्षिकामतुमीक्षतिर् कालग्रस्त तथा जीव परपीडाधनादृता। मृत्युग्रस्तायुषा पुंसं किं सुखं महर्षयत्यहो आघातनियमानस्य वन्द्यस्यैव निरर्थकम्। धर्मार्थं तु यदा चित्तं न वित्तं सुलभं तदा यदा वित्तं न तदा चित्तं धर्ममुखं भवेत्। चित्तं वित्तं यदा स्यातं सत्पात्रं न तदा भवेत्। एतत् त्रियन सम्बन्धो यदा काले यदा काले तु सम्भवेत्। सविचार्यं तदा धर्म यः करोति स बुद्धिमान्। वित्तप्राचुर यसंसाध्य धर्मा सन्ति सहस्रश। पुरुषोत्तमे स्वल्पवित्त साध्यो धर्मो महान भवेत्। स्नानं दानं कथायं च विष्णुस्मरणमेव च। एतन्मात्रोऽपि सद्धर्मश्रायते महतो भयादर। गङ्गया गङ्गैव तीर्थस्मर एव धन्वी। वित्तं तु विद्यैव गुणस्तु रूपं मासेषु सर्वेषु तथैव मासान् मासोत्तमोऽयं पुरुषोत्तमो हि। यद्यप्यसौ निन्द्य मतमः पुराशिर सर्वेषु कृत्येषु मखादिकेषु तथापि साक्षात् भगवत्प्रसादान्नामन्ननाभो विस्तृतो विस्तृतो भूयो विभूतम्। यथा हस्तिपदे लीनं सर्वप्राणिपदं भवेत् धर्माकाल तथा सर्वे विलीना पुरुषोत्तमे। यथा मरतरङ्गिण्या न समा सकलापगः कल्पवृक्षेण न समा तथा यथा सकलपादपम्। चिन्तारत्नेन रत्नानि न समानि तथा भुविर् कामधेन्वा यथा गावो न राजा पुरुषा समाम्। न वेदै सर्वशास्त्राणि पुण्यकाला तथा अखिला पुरुषोत्तममासेन समो मासो न करिचितरम्। पुरुषोत्तममासस्य दैवतं पुरुषोत्तमः तस्मात् सम्पूजयेत् भक्त्या श्रद्धया पुरुषोत्तमम्। शास्त्रज्ञं निपुणं शुद्धं वैष्णवं सत्यवादिनं विप्राचार्यं निर्मथा भूय पूजां तेन प्रकल्पयेत्। संसार सागरमतीव गभीर वेगा मन्तस्तमोहमदादि तिमिङ्गिलोघम् उल्लङ्घ्य गन्तुमभिवाञ्छति भारतेऽस्मिन् सम्पूजयेत् स पुरुषोत्तममादिदेवम्। जय जय श्री बृहन्नारद पुराणे श्री पुरुषोत्तमास महात्म्ये श्री नारायण नारद संवादे दृढधनुपाख्याने आह्निक कथनं नाम विंशतितमोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति, कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम हरि गोविन्दं। कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम हरि गोविन्दं, पुरुषोत्तम हरि। बोलिए गोविन्द भगवान को, पुरुषोत्तम भगवान को जय हो। जय श्री राधे। अब हामी यस परम मंगलमय पावन चरित्रमा प्रवेश गर्दैछौँ। हामीले देववाणी संस्कृत भाषामा पुरुषोत्तम महात्म्यको 20 अध्यायको कथालाई पाठलाई श्रवण गर्यौं। परम मंगलमय चरित्र हिजो 19 अध्यायसम्मका चरित्रमा हामीले श्रवण गर्यौं। दृढधन्वा नाम गरेका राजाको पूर्वजन्मको समस्त चरित्रहरू दृढधन्वा राजाले वाल्मीकि ऋषिसँग प्रश्न गर्दा मुख्य कुरा भनेको राजा दृढधन्वाकी गुणसुन्दरी नाम गरेकी पत्नी, चार भाइ छोरा, चारुमती नाम गरेकी एउटी छोरी, सुख सम्पत्ति समृद्धि ऐश्वर्य वैभव सम्पूर्ण चिज हुँदा हुँदै शिकार खेल्न जंगलमा जाँदा प्यास लागेर पानी पिएर बर्का रुखमुनि बस्दा बर्का हाँगामा आएर सुगाको बच्चुले सुगाले यत्रो अतुल वैभव्य सम्पत्ति समृद्धि हुँदा पनि नचिन्तयसि तत्कथम पारमेष्यसि, परमात्माको चिन्तन नगरेर आफ्नो कल्याण कसरी हुन्छ भन्ने सोचेको छ भन्ने शब्द बार बार दोहोरियाएर भनेपछि मनमा शङ्का भयो र चिन्तित भएका राजाका अगाडि वाल्मीकि ऋषि आउँदा वाल्मीकि ऋषिसँग प्रश्न गर्नुभयो। वाल्मीकिले उपदेश दिँदै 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 जानुभयो र पूर्व जन्म तिमीले यो वैभव सम्पत्ति प्राप्त गरेको कारण म बताउँछु, तिमी पूर्व जन्ममा सुदेव नाम गरेको ब्राह्मण र गौतमी नाम गरेकी यी गुणसुन्दरी तिम्री पत्नी थिइन्। सन्तान नभएकाले पीरले पिडोलिएका तिम्रो सन्तान तपस्याका कारणले भयो, जलमा डुबेर मर्यो।
अनि तिमी एक महिनासम्म पुरुषोत्तमको उपासना आराधना तिमीले पानी परुन्जेल गर्यौ, अन्जानमा भयो, रोएर कराएर विलाप गरेर, त्यसै कारणले तिमीलाई मृत्यु भएको छोरो जीवित भएर संसारको सुख भोग भोग्यौ र पूर्ण सुख पूर्ण भोगिसकेपछि तिमी फेरि पुनः भगवत धाम प्राप्त गर्यौ। आफ्नो कर्मको लेस भएका कारणले गर्दा अहिले दृढधन्व राजा भएर तिमी जन्म लिएर आएका हो। त्यही शुकदेव तिम्रो छोरो चाहिँ सुगा भएर आएर तिमीले उपदेश दिएको हो। पूर्व जन्मको छोरो तिमीले उपदेश दिन आएको हो। पुत्र शास्त्रले भन्छ पुम नाम गरेको नरकबाट पार तार्ने भएका कारणले गर्दा शास्त्रले पुत्र नाम राखेको हो भन्ने सम्पूर्ण कथाहरू वर्णन गरिसकेपछि
खाइ अब गर्ने केही खाएको छैन,
राजाका मनमा शङ्का भयो।
खाइरहेको थिएछ
राजाले प्रश्न गर्नुभयो, गुरुले उपदेश दिनुभयो। उपदेश सबै सुनेपछि अब भगवान नारायण
राम्रो मैले तपाईँले नदेखाइ भयो।
नारदलाई वर्णन गरिराख्नु भएको छ। नारद भन्नुहुन्छ, प्रभु हजुरका मुखारबिन्दुबाट कथा जति सुन्यो तृप्त कहिल्यै भएको छैन, त्यस कारणले अरू सुन्ने इच्छा जागृत भइरहेको छ। गुरुदेव, अगाडि वाल्मीकि ऋषिले उपदेश दिएपछि दृढधन्वा राजाले के गर्नुभयो, राजाले अगाडि गरेको कुरा सुन्न चाहन्छु भनेर भनेपछि सोधेपछि भगवान नारायण भन्नुहुन्छ, अब वाल्मीकि ऋषिका अगाडि विनीत भावले राजा दृढधन्वाले सोध्न थाल्नुभयो।
नेट इन्टरनेटको जमाना।
के सोध्नुहुन्छ? पुरुषोत्तम महास्वयं कथो कार्यं मोक्षवि कीदृशी कस्य पूजा च किम दानम को विधिर्मुनि। हे प्रभु, हे गुरुदेव, यो पुरुषोत्तम मासको व्रत र उपासना मद्वारा भएछ, तर अब पुरुषोत्तमको उपासना र आराधना गर्ने वालाले कसरी गर्नुपर्छ? पुरुषोत्तम मासमा पूजा कसरी गर्ने, के दान गर्ने, स्नान कसरी गर्ने, दान कसरी गर्ने, एतत् सर्व समाचक्ष सर्वलोकहिताय भई, मेरा लागि मात्र होइन सम्पूर्ण लोकहिताय भई, सम्पूर्ण लोकहितका लागि हजुरले वर्णन गरिबक्स्योस्, म सुन्न चाहन्छु। मलाई लोकको चिन्ता छ, अरूमा सबैले आफ्नो आत्मकल्याणको साधन अपनाउन्। पुरुषोत्तम महिनामा के के कसरी गर्नुपर्छ? असौ मास स्वयं साक्षात् भगवान पुरुषोत्तम तस्मिन् कृते महत्पुण्यम तन्मुखा सुतम मया। हजुरका मुखारविन्दबाट मैले सबै कुरा सुने, पूर्व जन्मको कथा पनि मैले सुने। मृत्यु भएको छोरो मेरो पुरुषोत्तम महिनाकै उपासनाका कारणले गर्दा जीवित भएको रहेछ पूर्व जन्ममा। तर अजानत ब्राह्मण पुत्र शोकान अन्जानले पुत्र शोकमा पीडित भएर गर्दा मैले त्यो फल प्राप्त गरेछु। मृत्यु भएको छोरो को लाई जिलाउनु भएछ, बाँचेछ, ती सबै कुरा मैले जाने। यो जन्म नि त सर्वम विस्मृतमेत बोधमे, मैले यो जन्ममा सबै चिज बिर्सेँ, अन्जानमा गरेँ, जानेर गरेको होइन, अन्जानमा भए जानी जानी गर्दा चाहिँ अब पुरुषोत्तमको उपासना कसरी गर्नुपर्दछ, त्यो सम्पूर्ण कुरा पूजाको विधि विस्तारपूर्वक म सुन्न चाहन्छु भनेर राजा दृढधन्वाले प्रश्न गरेपछि अब भगवान वाल्मीकि ऋषिले पुरुषोत्तम महिनामा के के गर्ने, भगवानको पूजा आराधना कसरी गर्ने, स्नान कसरी गर्ने, यी सबै कुरा प्रारम्भ गर्नुहुन्छ। राजा दृढधन्वालाई भन्नुहुन्छ वाल्मीकि ऋषि, हे राजन, सर्वप्रथम ब्रह्मे मुहूर्ते उत्थाय परब्रह्म विचिन्तयेत् ततो व्रजेत् नैऋतेषां बृहत्सोदक भाजन। ब्रह्म मुहूर्तमा उठ्नु, कुनै पनि व्रत, कुनै पनि पूजा, कुनै पनि कार्य अनुष्ठान गर्नका लागि सर्वप्रथम जहीँ तहीँ बताएको हुन्छ उठ्ने समय, पहिलो उठ्ने समय ब्रह्म मुहूर्त।
त्यो अहिले आधा लिटरमा त्यही
ब्रह्म मुहूर्त साधु महात्मा साधक ऋषिमुनिहरू उठेर साधन गर्ने समय हो। चोर डाका लुटेरा फटाहरू सुत्ने समय हो।
त्यो अहिले आधा
चोर डाका लुटेरा फटाहरू राति 12, 1, 2 बजेसम्म चोरी गर्यो, बिहानी पख ब्रह्म मुहूर्तमा सुत्यो। त्यस कारणले त्यतिखेर गरेको भजन साधन सिद्ध हुन्छ, सजिलै भगवत सानिध्य प्राप्त हुन्छ। त्यस कारणले ब्रह्म मुहूर्त बिहान 3:36 पछाडि ब्रह्म मुहूर्त सुरु हुन्छ। 3:36 पछाडि ब्रह्म मुहूर्त सुरु हुन्छ। लगभग 3:30 बजे पछाडि 4 बजे उठ्नु ब्रह्म मुहूर्तमा। र अब यो यहाँ विधि नियम बिहान शौच आचार गर्ने विधिहरू बताउनु भएको छ वाल्मीकि ऋषिले। यो अहिले हाम्रो यो पालामा अलिकति यी कुरा सम्भव हुँदैनन्, त्यही पनि यहाँ वर्णन गरेको कुरा म भन्न चाहन्छु।
4 बजे उठ्ने
जो वर्णन गरेको छ, पहिले सर्वप्रथम शौच गर्न जाने घरदेखि टाढा नैऋत्य दिशा भनेको छ।
परिहाल्यो भने फोन गर्नु।
शौच मलत्याग गर्न, शौच गर्न, पवित्र हुन जाने घरदेखि नैऋत्य दिशा जानु।
नैऋत्य दिशामा अलिक पर जानु, गएर दिउँसो छ भने उत्तरतिर फर्केर शौच गर्नु, राति छ भने दक्षिणतिर फर्केर शौच गर्नु। अब यी सबै कुरा नियम त अहिले त हाम्रो घरभित्र शौचालय घरभित्रै बनाएको हुन्छ, अघि यी कुरा सम्भव हुँदैन। उत्तर दक्षिण फर्किने पनि सम्भव हुँदैन, जस्तो छ त्यस्तैमा बस्नुपर्ने हुन्छ। र सकभर दिउँसो उत्तरतिर राति दक्षिणतिर फर्केर शौच गर्ने। र शौच गर्दा नबोल्ने, नथुक्ने, शौच गर्दा मुख बन्द गरेर शौच गर्ने, शौच गर्नुन्जेल मुख बन्द गर्ने। र शौच गरिसकेपछि पवित्र हुनका लागि अहिले नयाँ नयाँ प्रवृत्तिहरू साबुनहरू आए है, तर शौच हुनका लागि सबभन्दा शुद्ध माटो पृथ्वीको विकारबाट हामी उत्पन्न भएका हौँ। त्यस कारणले हाम्रो शरीरलाई शुद्ध गर्न, हात धुनका लागि माटो नै शुद्ध मानिन्छ। शुद्ध ठाउँको माटो ल्याउने र बायाँ हातलाई 7 पल्ट धुने, 7 पल्ट बायाँ हात मात्रै, दाहिने हात नछै दाहिने हातबाट माटो लगाउँदै 7 पल्ट बायाँ हातलाई धुने। अनि दुइटै हात मिची मिची दुइटै हात 3 पल्ट धुने। त्यस पछाडि गोडामा पनि माटो लगाउने, गोडालाई 3 पल्ट धुने, दुइटै गोडा 3-3 पल्ट धोएपछि फेरि दुइटै हात 7 पल्ट धुने माटो लगाएर। यति गरेपछि अनि कुल्ला गर्ने। शौच लघुशङ्का र दीर्घशङ्का। लघुशङ्का गरेपछि हात यत्रो धोइराख्नु पर्दैन, गोडा धोइराख्नु पर्दैन। लघुशङ्का गरेपछि 4 पल्ट या 8 पल्ट कुल्ला गर्दा हुन्छ। हात गोडा धुने, 8 पल्ट कुल्ला गर्ने। तर दीर्घशङ्का गरेर आएपछि हात गोडा धोइसके माटोले यसरी धोइसकेपछि त्यस पछाडि 16 पल्ट कुल्ला गर्ने, 16 पल्ट कुल्ला गर्ने विधान छ दीर्घशङ्का गरिसकेपछि। र यस किसिमले हात पाउ धुने, हस्तौपायुतमृन्मयी तीर्थे शौच न प्रकृत, तीर्थमा गएर शौच नगर्ने, तीर्थको जलले शौचलाई नपखाल्ने। यस किसिमले उत्थाय नेत्र बच्चा दन्तधावन समाचरेत इमं मन्त्र समुच्चार्य दन्तधावनमाचरेत। यस पछाडि हात गोडा धोएपछि कुल्ला गरिसकेपछि दन्तधावन गर्ने। र दन्तधावन गर्न अपमार्ग भयो, निम भयो, 12 अङ्गुलको बनाउने, 12 अङ्गुल बनाएर त्यसलाई दाँत मोल्ने। कसरी मन्त्र छ यहाँ, के भन्ने? आयुर्बल यशो वर्ष प्रजा पशु पशूनि च ब्रह्म प्रज्ञां च मे धाम च त्वं नुदेही वनस्पति। हे वनस्पति, म दन्तधावन गर्दैछु, यसले मेरो आयु बल यश प्रजा सम्पूर्ण वृद्धि होस्। यो मन्त्र पढेर दन्तधावन गर्ने। आजकल त अब त रबरका प्लास्टिकका बनाएको ब्रुसले गरिन्छ। अब यी मन्त्र पढ्दा पनि वनस्पति भन्ने मन्त्रले काम नगर्ला। त्यसकारणले यो वनस्पतिले गर्दा आयु तेज ऐश्वर्य वृद्धि हुन्छ यी मन्त्र पढेर। र अपमार्गले दन्तधावन गर्ने र आइतबार दन्तधावन अपमार्गले नगर्ने आइतबार भनिएको छ। स्नानात् तदनन्तरं त्यस पछाडि अब यी भित्रै शौचालय हुँदा कति कस्ता नियमहरू पालन गर्ने हो। सकभर दिउँसो गर्दा सकभर हामी शौच राति गरिँदैन, दिउँसै गरिन्छ, बिहान उठेर गरिन्छ, दिउँसै गरिन्छ। उत्तरतिर फर्केर गर्ने शौचालय हुँदा राम्रो, सकभर र उत्तरतिर फर्केर गर्नु भनेको छ दिउँसो, राति दक्षिणतिर। यस किसिमले स्नानान्तरम तावत् तीर्थत्वये सदेवता। स्नान गर्दाखेरि व्रत लिँदा तीर्थको जलमा स्नान गरेको अत्यन्त उत्तम। होइन भने त्यो मिल्दैन भने बापी कुवा तलाउहरू छ भने त्यो मध्यम। गृहस्थका लागि घरमै सामान्य स्नान भनेर मानिएको छ। गृहस्थीका लागि घरमै सामान्य स्नान गर्ने। स्नान गरिसकेपछि शुद्ध वस्त्रलाई धारण गर्ने। शुद्ध वस्त्र धारण गरेर उत्तर या पूर्व फर्केर बस्ने सन्ध्या गर्नका लागि। र आचम्य तिलकम कुर्यात् गोपीचन्दन शया आचमन गर्ने र तिलक लगाउने। खाली निधारले गरेको जप पूजाको कुनै पनि फल छैन, त्यसकारणले तिलक धारण गर्ने। गोपीचन्दन मृषया गोपीचन्दन या कुनै तिलक सकभर गोपीचन्दन धारण गर्ने। ऊर्ध्वपुण्ड मृजम सौम्यम दण्डकारम प्रकल्पेत, ऊर्ध्वपुण्ड दण्डाकार या त्रिपुण्ड धारण गर्ने। मध्यछिद्रम प्रकल्पेत, बीचमा छिद्र खाली राखेर लगाउने, बीचमा खाली लगाएर ऊर्ध्वपुण्ड या त्रिपुण्ड लगाए पनि या ऊर्ध्वपुण्ड लगाए पनि बीचमा खाली राखेर लगाउने।
र निवसेन ऊर्ध्वपुण्डम तु श्रिया सह हरि स्वयं। ऊर्ध्वपुण्ड लगाउँदा के भाव भने ऊर्ध्वपुण्ड लगाएको छ भने लक्ष्मीका साथ भगवान विष्णुको वास हुन्छ, लक्ष्मीका साथ भगवान विष्णु विराजमान हुनुहुन्छ भन्ने भाव। त्रिपुण्ड लगाएको छ भने पार्वतीका साथ भगवान शङ्कर वास गर्नुहुन्छ, बस को वास छ। यस किसिमले त्रिपुण्ड या ऊर्ध्वपुण्ड लगाउने, मध्य बीचमा छिद्र राखेर ऊर्ध्वपुण्ड या त्रिपुण्ड लगाउने। र बिना छिद्रम तत्पूर्णम सुनपाद समम, बिना छिद्रको ढ्याप्प परेको, ढ्याप्प यस्तो बनाएर ढ्याप्प लगाउने, गोलो मात्रै नलगाउने, गोलो ढ्याप्प ठुलो बनाएर नलगाउने, यसलाई अशुद्ध मानिन्छ। या त सुनपाद समम विधु भनेको छ, अशुद्धमा पनि सुनपाद समम विधु धेरै अशुद्ध मानिन्छ, ढ्याप्प बनाएर ठुलो बीचमा लगाउनाले। र यस किसिमले ऊर्ध्वपुण्ड या त्रिपुण्ड लगाउने, सानो बीचमा लगाउन सकिन्छ बिन्दी, यसरी लगाउने। र यो भगवानको स्वरूप मानिन्छ, तर ठुलो ढ्याप्प बीचमा नलगाउने। श्वेतं ज्ञानमा त कस्तो तिलक चन्दन कस्तो लगाउने भन्ने प्रसङ्ग आउँछ। सेतो, कालो, पहेँलो, हरियो, निलो इत्यादि रङ हुन्छन्। चन्दन लगाउँदा, तिलक लगाउँदा कुन चाहिँ लगाउने भन्दा तीन किसिमको, कि सेतो लगाउने, कि पहेँलो लगाउने, कि रातो लगाउने, तीन किसिमको मात्रै शास्त्रले तिलक लगाउन निधारमा तीन किसिमको रङलाई मात्रै निर्देश गरेको छ शास्त्रले। सेतो लगाउँदा के हुन्छ, रातो लगाउँदा के हुन्छ, पहेँलो लगाउँदा के हुन्छ। श्वेतम ज्ञान परम प्रोक्तम, सेतो लगाउनाले ज्ञान प्राप्ति हुन्छ, ज्ञानको वृद्धि हुन्छ, त्यसकारण सेतो लगाउँदा। रक्तम वश्यकर्म नाम, रातो लगाउनाले कसैलाई वशमा गर्न सकिन्छ, कसैलाई वशमा गर्नुपर्छ भने रातो लगाउने, वश गर्ने रातो हो। सेतो ज्ञान दिनेवाला हो, पहेँलो सम्पूर्ण कार्यमा श्रेष्ठ, हेर्दा पनि राम्रो र सबै सिद्धि गर्नेवाला पहेँलो मानिन्छ। यस किसिमले तीन किसिमका अन्यतम परिवर्तित प्रोक्तत्वम परिवर्तित, अरूलाई वर्जित गरेको छ, अरू नलगाउने, रातो, सेतो या पहेँलो। शङ्खचक्रादि चिह्नानि दृश्यन्ते यस्य विग्रहे मर्त्युमर्त्य न विज्ञेय नित्यं भगवत्तनु। जसले त्रिपुण्ड या ऊर्ध्वपुण्ड धारण गरेको छ अनि शङ्ख चक्रको चिन्ह लगाएको छ, गोपीचन्दनले शङ्ख चक्रको चिन्ह लगाएको छ भने त्यसलाई साधारण मनुष्य नसम्झिनु, भगवान विष्णुकै स्वरूप हो। जसले शङ्ख चक्र धारण गरेको छ भगवान विष्णुको रूपलाई धारण गरेको छ, साक्षात् भगवान विष्णुकै रूप मानिन्छ। र यस किसिमले शङ्खचक्रादि चिह्नानि यो धारयति नित्य स नारायण विधैर नित्यम चिह्नितो यस्य विग्रह। भगवान नारायणको आयुध नै शङ्खचक्र गदा पद्म हो, त्यसकारणले शङ्खचक्र धारण गर्नाले भगवान नारायणको रूप बनेको हुन्छ, भगवानको स्वरूप बनेको हुन्छ। यस किसिमले पूर्व सन्ध्या नक्षत्र उपासनम यथाविधि यो धारण गर्ने, तिलक धारण गर्ने, शङ्खचक्र धारण गर्ने र सन्ध्योपासन कर्म गर्ने, गायत्री अभ्यास यावत गायत्री स्मरण गर्ने, गायत्रीको जप गर्ने, सन्ध्यापासन कुशको पवित्र धारण गरेर सन्ध्यापासन गर्ने। र सन्ध्यापासन गर्दाखेरि लगाएको कुशको पवित्र भोजन गर्दाखेरि नलगाउने, भोजन गर्दा लगाएको कुशको पवित्रलाई परित्याग गरेर अर्को लगाउने, अशुद्ध मानिन्छ भोजन गर्दा। यस किसिमले दिवस्यादिमे भागे कृतमेत उदीरितम एवं कृतक्रियम नित्यम हरिपूजन समाचरित सन्ध्योपासन कर्म गरेर भगवान हरिको पूजा गर्ने। भगवान हरिको पूजा सन्ध्योपासन मन्त्र जपिसक्यो, जप गरिसक्यो, अनि भगवान हरिको पूजा गर्दाखेरि शुद्ध स्थान, लिपेको ठाउँ, पोतेको ठाउँ, सकभर गाईका गोबरले लिपेको ठाउँ भन्छ, आजकल पुसेको ठाउँ भन्नु पर्यो, पवित्र गरेको ठाउँ, त्यो ठाउँमा अष्टदल लेख्ने, अष्टदलमा माथि कलश राख्ने, विधाय अष्टदलम कुर्याद तण्डुले व्रत सिद्धै सर्वतोभद्र बनाउने, अष्टदल बनाउने, त्यसमाथि कलश राख्ने। कस्तो कलश हुन्छ? सौवर्णम रजतम ताम्रम मृण्मयम चुरुतम नवम। सर्वप्रथम सुनको, दोस्रो नम्बरमा चाँदीको, तेस्रो नम्बरमा तामाको, पित्तलको या माटाको, कस्तो सम्भव हुन्छ कलश स्थापन गर्ने। त्यो कलशमा सम्पूर्ण देवताहरू हुनुहुन्छ भनेर आह्वान गर्ने, कलशमा सबैलाई आह्वान गर्ने।
कलशस्य मुखे विष्णु कण्ठे समाश्रित मूले तत्र स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृत। कलशका मुखमा भगवान विष्णु, घाँटीमा रुद्र, मूलमा ब्रह्मा, मध्यमा मातृका गणहरू, सप्त सागरहरू, क्षीर सागरहरू, ऋग्वेदहरू, सामवेद, अथर्ववेद, यजुर्वेद, चारै वेद कलशमा सम्पूर्ण गंगा, कावेरी, गोदावरी, सरस्वती सम्पूर्ण तीर्थहरूलाई आह्वान गर्ने कलशमा। त्यसमाथि तत सम्पूर्ण कलशोपचारै समन्त्रकै गन्धपुक्षतै कलशलाई सम्पूर्ण चिजले पूजा गर्ने। गरिसकेपछि तस्योपरि नसेत ताम्रम पीताम्बर धरामृतम, त्यस पछाडि तामाको थाली राख्ने, त्यसमाथि भगवान राधा र कृष्णलाई प्रतिमा स्थापित गर्ने, राधा र कृष्णको प्रतिमा स्थापना गर्ने, पहेँलो कपडाले ढाक्ने। तस्योपरि नसेत हैमम राधया सहितम हरिम, सुवर्ण प्रतिमा स्थापित गर्ने राधा कृष्णको, त्यस पछाडि पहेँलो वस्त्र धारण गराउने र राधा सहित भगवान श्री पुरुषोत्तमलाई पूजा गर्ने। पुरुषोत्तमस्य दैवतम पुरुषोत्तम तस्य पूजा कर्तव्यम सम्प्राप्ति पुरुषोत्तमे। र यथा सामग्री जुटाउने, भगवानको भक्ति र भाव श्रद्धा प्रेमका साथ भगवानको पूजा गर्ने, भावले पूजा गर्ने, गाल टार्ने मेलोले होइन, भावले श्रद्धाले भक्तिले भगवानको पूजा गर्ने। मानव जीवन प्राप्त भएको भगवानको सेवा गर्नका लागि हो, संसारको विषय भोग वासना भोग्नका लागि मात्रै होइन मानव शरीर प्राप्त भएको। संसार सागरे मग्नमुत्तरस्यो ध्रुवम को न सेवित तम लोके मर्त्यो मरण धर्मवान। एकपल्ट मरेर जानुपर्छ, एकपल्ट संसारलाई छोडेर जानुपर्छ। संसारलाई छोडेर जाँदा हामीले के लिएर जान्छौँ त भन्दा बाँचुन्जेल गरेको कर्मलाई साथमा लिएर जान्छौँ, अरू केही पनि जाँदैन। शरीर पनि यहीँ पृथ्वीमा छुट्छ, शरीर पनि जाँदैन। बाँचुन्जेल गरेको कर्मलाई हामीले लिएर जान्छौँ। त्यसकारण कस्तो कर्म गर्ने हो यो सोच्ने, बार बार मनमा यो सोच्ने, अहिले मेरो मृत्यु भयो, देहान्त भयो, अहिले म मरेँ भने, मृत्यु भयो भने म कहाँ जान्छु होला, मैले के गरेको छु होला, ती कुन कर्म लिएर कहाँ जान्छु होला, कस्ता कर्म कहाँ जाने कर्म गरेको छु होला, बार बार यी कुरालाई विचार गर्ने, हामीले मनन गर्ने, चिन्तन गर्ने। पुनर्ग्राम पुनर्वित्तम पुनर्पुत्रम पुनर्गृहम पुनः शुभाशुभम कर्म न शरीरम पुनः पुनः। एउटा गाउँबाट निकालिदियो भने अर्को गाउँ प्राप्त गर्न सकिन्छ, सम्पत्ति सकियो भने फेरि कमाउन सकिन्छ, सन्तान जन्माउन सकिन्छ, मृत्यु भयो भने फेरि शुभ र अशुभ कर्म, घर भत्कियो भने फेरि बनाउन सकिन्छ। शुभ र अशुभ कर्म बार बार गर्न सकिन्छ, तर न शरीरम पुनः पुनः, यो मानव शरीर बार बार प्राप्त हुँदैन। एकपल्ट मानव शरीर प्राप्त भएको, हिरा जस्तो शरीर प्राप्त भएको, यसलाई दुरुपयोग गर्ने होइन, सदुपयोग गर्ने। शरीरलाई बाँच्ने कुन कर्म गर्दा आत्मकल्याण हुन्छ त्यतातिर मनलाई लगाउने। तदक्षित धर्मोर्थम धर्मो ज्ञानार्थमेव च। धर्म, हामीले धर्म गर्यौं भने त्यो धर्मले हामीलाई आपद पर्दा धर्मले हामीलाई रक्षा गर्छ। धर्मो रक्षति रक्षित, धर्मलाई हामीले रक्षा गरौँ, त्यो धर्मले हामीलाई रक्षा गर्छ। धर्मो रक्षति रक्षित, धर्मलाई हामीले रक्षा गर्यौं भने, धर्मलाई हामीले पालन गर्यौं भने हामीलाई आपद पर्दा त्यो धर्मले हामीलाई रक्षित रक्षा गर्छ। त्यही धर्मले हामीलाई नै रक्षा गर्छ। हाम्रै लागि हो धर्म, अर्काका लागि गर्ने होइन धर्म। ब्राह्मणका लागि गरिदिने होइन, पुरोहितका लागि गरिदिने होइन, गुरुका लागि गरिदिने होइन, धर्म आफ्ना लागि गर्ने हो। सिकाउने हो शुभचिन्तकले, अरूले सिकाउने हो, मान्यजनले सिकाउने, गुरुले सिकाउने, तर गर्ने आफ्ना लागि हो, अर्काका लागि गर्ने होइन। धर्म आफ्ना लागि हो। आफूलाई आपद पर्दा त्यो धर्मले आफैलाई काम दिन्छ। मृत्यु भएर जाँदा त्यो धर्मले आफूलाई शुभ ठाउँ लिएर जान्छ, राम्रो ठाउँ लिएर जान्छ। त्यस कारणले ज्ञानै न सुलभ हो मोक्ष तस्मात् धर्म समाचरेत। पहिले ज्ञान प्राप्त गर्ने, ज्ञानी हुने, ज्ञान प्राप्त गर्ने। ज्ञानै न सुलभ हो मोक्ष, ज्ञानले मोक्ष सुलभ छ। त्यस कारणले धर्म समाचरेत, धर्मलाई अगाडि बढाउने, धर्म गर्नु नै मानव जीवनको परम कर्तव्य कर्म हो। धर्म बेगरको मानव जीवन कस्तो हो? देह रूपस्य वृक्षस्य फलम धर्म सनातन। यो शरीर भनेको एउटा वृक्ष हो, अनि धर्म भनेको वृक्षमा लागेको फल हो। शरीर वृक्ष हो, एउटा वृक्ष, बिरुवा वृक्ष बढ्दै बढ्दै जान्छ, शरीर बढ्दै बढ्दै गयो, अनि त्यो वृक्ष बढ्दै गएपछि के हुन्छ? आँपको वृक्ष, अम्बक, आँप, लिची, कुनै पनि वृक्ष बढ्दै गएपछि उसको धर्म हो फल दिनु, फल फलाउनु उसको धर्म हो। फल फलाएन भने त्यो वृक्षको धर्म भएन। हो, मानव जीवन एउटा वृक्ष हो, अनि यसको उद्देश्य लक्ष्य के हो? धर्म गर्नु नि फल हो। तर मानव जीवन प्राप्त भयो, धर्म गरेन भने त्यो फल नफल्ने वृक्ष, बाँझो वृक्षको समान हो। धर्महीनस्तु यो देह निष्फलो बन्ध्य वृक्ष, बन्ध्या वृक्षका समान निष्फल यो मानव शरीर हो। कुनै यसको फल छैन, औचित्य छैन मानव जीवन धारण गर्नुको। वृक्ष आँपको रुख लगाएको ठुलो भयो, आँप फलेन भने के गर्नु? त्यो एक वर्ष दुई वर्ष ठुलो भएपछि मान्छेले राख्दा फलेन भने काटिदिन्छ। यो मानव शरीरको कुनै मतलबै छैन यदि धर्म गर्दैन भने। धर्म गर्नु नि विशेष मानव जीवन प्राप्त गर्नुको सार्थकता हो, नभए वन्य वृक्षका समान हो मानव जीवन। न माता न सहार्थो न कलत्र सुतादय न पिता सोदरा वेत्तम धर्मस्तिष्ठति केवलम। यस संसार छोडेर जाँदाखेरि सहायता गर्नेवाला न माता हुन्छन्, न पिता हुन्छन्, न दाजुभाइ हुन्छन्, न बन्धु बान्धव हुन्छन्, न पत्नी हुन्छन्, न छोराछोरी हुन्छन्। सहायता गर्ने कोही पनि हुँदैनन्। संसार छोडेर जाँदा सहायता गर्छ त आफूले गरेको धर्मले गर्छ, आफूले गरेको कर्मले सहायता गर्छ, अरू कसैले सहायता गर्दैन। जरा व्याधिश्च भयदा व्याधय शत्रवो यथा आयुर्याति प्रतिदिनम भग्न भाण्डर्पयो यथा। हाम्रो मानव शरीरको आयु कस्तो छ? तलबाट चर्केको फुटेको प्वाल परेको भाँडामा राखेको दुध पानीका समान छ। पानी राखेको छ चर्केको भाँडामा, त्यो चर्केको भाँडाको पानी रसाउँदै रसाउँदै एक दिन भाँडो खाली हुन्छ। हाम्रो आयु चर्केको भाँडामा राखेका पानीका समान आयु अलिअलि गर्दै क्षीण हुँदैछ, सकिँदै सकिँदैछ, आयु चुहुँदैछ। तरंग तरंग तरला लक्ष्मी यौवन कुसुम विषमा स्वप्न विषमा इव सर्वे निरर्थका। आयु पानीको तरंगका समान छ। तरंग तरला लक्ष्मी, लक्ष्मी चलायमान छन्, चञ्चल छन्, चलायमान छन् लक्ष्मी। यौवन फुलेको फुलका समान छ। फुलेको फुल कति बेर फुल्छ, घामले आएर नतताउन्जेलसम्म, घामले आएर तताएपछि अघिलाएर जान्छ। यौवन जवानी अवस्था सधैँ जवानी हुँदैन, जवानी चाउरी पर्न थाल्छ, बुढेसकाल लाग्छ। जवानी सधैँ जवानी हुँदैन। विषय स्वप्न विषय, विषय भोग सपनाका समान हो, नाशवान हो, सपनाका समान हो। यी सर्वे निरर्थक, यी सबै निरर्थक हुन्। आयु, सम्पत्ति, विषय भोग यी निरर्थक हुन्। चलम वित्तम चलम चित्तम चलम संसारदम सुखम। वित्त सम्पत्ति चलायमान छ, चित्त चलायमान छ, संसारको सुख चलायमान छ। एवं ज्ञात्वा विरक्त सन् धर्म अभ्यास यो परे भवेत्। यो सोचेर धर्ममा अभ्यास गर्नु। सबै चलायमान छन्, धर्म निश्चल छ। यो चलायमानमा मनलाई नलगाइकन निश्चल भएर भक्तितिर धर्मतिर लाग्नु मानव जीवनको परम कर्तव्य कर्म हो। मानव जीवनको कर्म कस्तो छ? अर्धग्रस्तो हिनाभीको मक्षिका विवेच्छतु कालग्रस्तया जीव परपीडा धनाधृत। हेर्नु न, हामी आफूले गरेको कर्मलाई एकपल्ट विचार गरौँ, कस्ता छौँ अरे भने हामी मानव जीवन कस्तो छ, व्यवहार हामी कस्तो गर्छौँ अरे भने अर्धग्रस्ता हिन भएको, सर्पले आदि खाएको भ्यागुतो, सर्पका मुखमा आदि, सर्पले पछाडिबाट भ्यागुतालाई ट्याप पक्र्यो, क्या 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 गर्यो, भ्यागुतो करायो, कराइरहेछ, सर्पले आदि खाइरहेछ, अगाडि एउटा फट्याङ्ग्रो आएछ, भ्यागुतो फट्याङ्ग्रो खान मुखबाट फट्याङ्ग्रो खान अगाडि बढेको छ। ल हेर्नु, कालका मुखमा, सर्पका मुखमा आदि पसिसक्यो, त्यही पनि भ्यागुतो खान अगाडि मुख बाएर भ्यागुतोले फट्याङ्ग्रोलाई तानिरहेको छ। हो, जसरी आदि सर्पका मुखमा परेको भ्यागुतोले फट्याङ्ग्रोलाई तानिरहेको छ, त्यस्तै हामीले गरेको व्यवहार त्यही पाराको छ। कति वर्षको भयो भन्दा 40 वर्ष, 50 वर्ष भनेपछि कालका कालमुख रूपी सर्पका मुखमा आदि पसिसक्यो, आदि कालले खाइसक्यो, त्यही पनि यता र उता पाप गर्न छोडेको छैन, व्यवहार गर्न छोडेको छैन, झुट बोल्न छोडेको छैन, कपट गर्न छोडेको छैन, ईर्ष्या गर्न, मोह गर्न छोडेको छैन, के के नगरौँला भनेछ। कालका मुखमा आदि परिसकेको छ, सर्पले आदि भ्यागुतो खाइसक्यो, त्यही पनि फट्याङ्ग्रो खान खोज्दैछ। हामी त्यसलाई हेर्दाखेरि हाँस उठ्छ, तर हाम्रो व्यवहार हेर्दाखेरि कसलाई हाँस उठ्ला? कस्तो व्यवहार छ? मर्छु भने निश्चित छ, मरिन्छ भन्ने निश्चित व्यवहार छ। केटाकेटी सधैँ रहँदैन, जवान सधैँ रहँदैन, बुढेसकाल सधैँ रहँदैन, यो निश्चित छ। त्यही हुँदा पनि अजर अमर छु जस्तो गरेर व्यवहार गरिरहेको छ, ईर्ष्या गरेको छ, मोह गरेको छ, पाप गरेको छ, कलुषिततिर मनलाई लगाइरहेको छ, भगवानतिर मन लागेको छैन।
धर्मतिर मन लागेको छैन, यति हुँदा पनि लागेको छैन। कस्तो धिक्कार छ मानव जीवनलाई। धर्मार्थम च यदा वित्तम चित्तम न वित्तम सुलभम यथा। धर्मतिर मनलाई लगाउनु, मानव चित्त धर्मतिर लगाउनु यो मानव जीवनको कर्तव्य कर्म हो। अरू व्यवहार छोड्नु पर्दैन, व्यवहार गर्नु, तर व्यवहार धर्म गर्नका लागि व्यवहार गर्नु, धर्मै छोडेर व्यवहार गर्ने होइन। धर्म गर्ने साथमा व्यवहार गर्ने, तर मुख्य धर्मलाई मन, धर्मतिर मनलाई लगाउने यो मानव जीवनको परम कर्तव्य कर्म हो। चित्तम वित्तम यदा स्यातम सत्पात्रम यदा लभेत। धर्म दान पुण्य धर्म कहिले गर्ने? धर्म गर्न पर्सि गर्छु, कुर्सी गर्छु, ए आगो गरौँला, 6 महिना पछाडि गरौँला, 1 महिना पछाडि गरौँला, होइन नि। धर्म गर्नलाई कहिल्यै पनि नसाच्नु होला। 6 महिनाको ग्यारेन्टी कार्ड कसैले लिएर आएको छैन, 1 महिनाको ग्यारेन्टी कार्ड छैन, 1 दिनको पनि ग्यारेन्टी कार्ड छैन। धर्म गर्न जहिले सत्पात्र पाइन्छ। यदाचित्तम मनले धर्म गर्नु पर्यो भन्यो जतिखेर, अनि सत्पात्र चाहियो, धन पनि सबै चिज छ भने गरिहाल्नु, साँची नराख्नु, बाँकी नराख्नु। के हो के हो गरौँला भनिएला त धर्म नगरिकन प्राण गयो भने के गर्ने? फेरि शरीर त पाइँदैन। त्यस कारणले धर्म गर्न साँचेर राख्ने होइन, भोलि पर्सिलाई होइन, आगौँ परगाउँलाई धर्म गर्छु होइन। धर्म गरिहाल्ने चित्त भयो भने, सत्पात्र भेटियो भने सत्पात्रलाई दान गरिहाल्ने, चित्त लाग्यो मन लाग्यो भने राम्रा कर्म गरिहाल्ने, धन छ भने गरिहाल्ने, धर्म गर्न ढिलो नगर्ने, अरू काम गर्न ढिलो गर्नु तर धर्म गर्न ढिलो नगर्नु। अरू व्यवहार गर्ने, काम गर्ने, फुर्सद भए धर्म गर्ने होइन नि। विशेष भक्ति धर्म गर्ने, फुर्सद भए अरू काम गर्ने। अरू काम गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, धर्म चाहिँ नगरी हुँदैन। किन मृत्यु एक दिन अवश्य छ, त्यस कारणले धर्म नगरी मरियो भने नरकमा जाइन्छ। त्यस कारणले भगवत प्राप्ति गर्नका लागि धर्म गर्नै पर्छ। यो मानव जीवनको परम कर्तव्य कर्म हो। बढेको रुखले फल फलाउनै पर्छ, त्यो वृक्षको धर्म हो। मानव शरीरले धर्म गर्नै पर्छ, यो मानव शरीरको मानवको धर्म हो। भगवत चिन्तन, आराधना, जप तप, स्नान दान, पुण्यकर्म यो मानवको धर्म हो। यो कर्म गर्नै पर्छ, यो धर्म हो, कर्म गर्नै पर्छ। त्यस किसिमले पुरुषोत्तमे स्वल्प विद्या, पुरुषोत्तम महिनामा थोरै, अरू बेला गरेको भन्दा पुरुषोत्तम महिनामा गरेको हजारौं गुणा ज्यादा फल प्राप्त हुन्छ। अरू बेलाको पनि फल प्राप्त हुन्छ, तर पुरुषोत्तम महिनाको 16 कलाको एक कला पनि हुँदैन अरू बेलाको। त्यस कारणले पुरुषोत्तम महिनामा विशेष अरू काम छोडेर भए पनि पुरुषोत्तम महिनामा विशेष भगवानको आराधना गर्न। पुरुषोत्तम महिना विशेष महिना हो, ज्यादै फल प्राप्त हुने। यस्तो समय आउँदैन फेरि फर्केर, ती 3 वर्षमा एक महिना आउँछ। त्यस कारणले अरू काम छोड्दैन त्यतिखेर, थाती राख्नु, तर पुरुषोत्तम महिनामा भगवानको आराधना पनि गर्नु। धर्म गर्नु नै मानव जीवनको परम कर्तव्य कर्म हो भने अनि अरू कामतिर अल्मलिएर भयो त, धर्म नगरी भयो त? कर्तव्य कर्म त धर्म हो, मानव जीवनको परम कर्तव्य गर्नुपर्ने। अरू व्यवहार त गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, नगरी हुँदैन भन्ने कुनै कुरा छैन, तर धर्म चाहिँ नगरिकन हुँदैन। यस किसिमले गंगैव तीर्थ स्मरैव धन्यो विद्यम च विद्यैव समस्त रोगम। यस पुरुषोत्तम महिना भन्दा ठूलो महिना कुनै पनि महिना छैन भएर पुरुषोत्तम महिनाको परम मंगलमय महात्म्यलाई वाल्मीकि ऋषिले राजा दृढधनुलाई वर्णन गरिराख्नु भएको छ। 20 अध्यायसम्मका परम मंगलमय चरित्र प्रसंगहरू यहाँ यथामति विस्तार भए। यिनै प्रसंगका साथसाथै परम मंगलमय साधन अब पुरुषोत्तम महिनाको परम मंगलमय प्रसंग दृढधन्व राजाले सुनिराख्नु भएको छ। पूजाको विधि र विधान श्रवण गरिराख्नु भएको छ। यिनै पूजाका विधि र विधान अन्तर्गत परम मंगलमय महत्त्वपूर्ण चरित्रहरू हामी अब पूजा गर्ने विधि, नियम, निषेध, खाने नखाने यी कुराहरू अगाडि वर्णन गर्नुहुन्छ। सो प्रसंगहरू हामी अगाडिको प्रसंगमा श्रवण गर्नेछौँ। आजका 20 अध्यायसम्मका कथा प्रसंग यही विश्राम गरौँ। बोले पुरुषोत्तम भगवानको, भक्तवत्सल भगवानको जय हो। कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम हरि गोविन्दं। कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम हरि गोविन्दं, पुरुषोत्तम हरि गोविन्दं, पुरुषोत्तम हरि गोविन्दं। बोले पुरुषोत्तम भगवानको जय। जय श्री राधे, जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम।